कस्तो रहेछ दिदी, किन सुई सुई यहाँ नआइकन छिमेकीको घरमा बस्नुपर्ने? कता कताबाट सुनिहालेँ मैले, सबैले कुरा काट्न थालिसक्यो। आफ्नो माइतमा सुरु सुरु आउनु नि, किन होला? ए घरमै पो हुनुहुँदो रहेछ त।
एक्लै बोल्दै हिँड्छस् त के भयो?
ए छुन पनि बेर छैन हो, छुन पनि बेर छैन।
डिप्रेसनले छोयो क्या?
अब एक्लै नबोलेर कोसँग बोल्दै हिँड्नु त बाटो बाटोमा, एक्लै हिँडिरहेको छु।
भएको के त?
भएको के हुनु नि?
किन दिमाग चलिरहेछ यत्तिकै?
तपाईँको दिदी उहाँ सुई सुई यहाँ माइत नआएर त्यहाँ छिमेकी घरमा गएर बस्नु भएको रहेछ।
को छिमेकीको?
को हुनु नि अब मै हो,
त्यही सुनिताको?
मै मात्रै राम्रो हो, मै मात्रै ठुलो हो भन्नेको घरमा गएर बस्नु भएको रहेछ। कमसेकम सुई सुई आफ्नो घरमा हिजो बेलुकै आएको रहेछ।
कहिले आएको हो र?
म त्यो सबै भनिसकेँ, गोठ गएर फर्केर आउँदै थियो।
अचम्मै छ।
अनि तिम्रो त आमाज्यू त के तिमीहरूले माइतमा नबोलाइकन अर्काको घरतिर,
पहिल्यैदेखि यत्तिकै जल्ठेर हिँड्थे के रे? अब यहाँ मासु पाके नि उहीँ लैदिने, उहाँ मासु पाके नि बोलाइहाल्ने, त्यस्तो गरागर गर्थे। त्यही भएर त होला नि।
अब पहिला त जे जस्तो भए पनि गर्नुभयो, अहिले चाहिँ अब आफ्नो भाइ बुहारी छ भनेर त आउनुपर्छ नि त। अब यहाँसम्म आएपछि त्यहाँ किन बस्नुपर्ने? कि हामीबाट केही गल्ती भयो कि मैले केही त भने जस्तो त लागेको छैन, कि मैले केही भने हो कि? त्यसरी म
त्यस्तो केही भन्न नि पर्दैन, केही गल्ती पनि भएको छैन क्या। तिमीले फेरि धेरै सोच्छौ, त्यस्तो सोच्न पर्दैन। उनी त्यस्तै हुन्, पहिल्यैदेखि तिनकोमा जाने बस्ने खाने उठ्ने बस्ने गर्ने। बरु हामीलाई मलाई चाहिँदाखेरि ल दिदी मलाई अलिकति पैसा चाहिएछ 5000 जति भन्दा नदिने। त्यो सुनितालाई त मलाई नदिएर उसलाई चाहिँ 50,000 चलाउनु दिएको रहेछ नथापै नथापै।
होइन त, दिन त जसलाई दिए पनि दियोस् कि, हामीलाई केहीको सरकार भएन।
अनि उनको सरले उनी आफ्नो दिमागले उतै गएर बस्छन्, हामीभन्दा ठुलो उतै मान्छन् भने अब के गर्नु त?
गाउँलेले कुरा के गर्नु भन्दै बस्नु न। गाउँलेले कुरा काटेको तिजको बेलामा
छोड्देऊ अब, कुरा काटिरहन्छन् गाउँले।
यिनीहरूले नराम्रो गरेर नआएको होला भनेर कुरा गर्छिन् रे सबै ठाउँमा। त्यही भएर
हामीले नराम्रो गरे छैनौँ, तैँले नराम्रो गरे छैनस्। अब तैँले नराम्रो नगरेपछि त ढुक्क भन आफ्नो मनले,
अब ढुक्क भएर के गर्नु नि? अब आमा बाउ भइदिएको भए पो मलाई बोलाउँछ र माइतीमा।
धेरै सोचेर कहाँ हुन्छ?
अब आमा बाउ नै छैन, त्यही भाइ बुहारीले के नै खान्थ्यो होला र भन्ने कुरा गर्दै हिँड्छिन् रे। खोइ के हो के हो, के बुझ्नु सक्दैन। जानु गएर त्यहाँ सुनिताकोमा गएर त्यहाँ पुगेर लिएर आउनु दिदीलाई।
किन त्यस्तो बौलाका रहेछन् त नि तिनी? त्यो दिदी पनि दिमाग खराब हुन्छ भने।
अब जे जस्तो भए पनि एक छाक त दिनै परिहाल्यो नि। अब अझ तिज आउन अब 2 दिन बाँकी छ,
एक छाक होइन, चारै छाक दसैँ छाक खायो भने खान्छन्। तर कुरो के हो भन्दाखेरि अब सरासर पहिला यहाँ आएर यहाँ बसेर आज बिहानतिर यसो घुमघाम छिमेकमा गएर बस्नु अलग कुरा हो। आउँदा आउँदै उतैबाट उतै बस्ने र आज फेरि हामी कहाँ आउने भनेको त दुई भाइमा पनि एक भाइलाई मन परेको भाइको अथवा दाइकोमा गएर पहिला बस्ने, अनि भोलि बिहान अर्को नमन परेको भाइ दाइकोमा जान्छन्। त्यस्तै व्यवहार गऱ्यो भने त अनि त्यहीँ सुनिताकैमा बस्छन्, त्यहीँ तिज मनाएर त्यतैबाट फर्केर जाउँ।
भोलि पर्सि फेरि कुरा काट्लान्, ए भाइ त राम्रै थिए, बुहारी छुच्ची भएर बुहारीले गर्दामा हो म माइत नगएको भन्लान्, जानु गएर लिएर आउनु।
तँलाई फेरि आफूलाई के भन्लान् भन्ने मात्रै चिन्ता छ होइन?
अनि के चिन्ता हुनु त अब?
छोड्दैन, चेलीबेटी हो, हाम्रो कर्तव्य हामीले फोन गरेर बोलाएकै हो, आउनु होला दिदी तिजमा भनेर।
त्यही त, अब त्यहाँसम्म जानु भ्याएन, अब त्यहाँसम्म चाहिँ पुग्नु भने के जानु? छोरा मान्छे भएर किन नबुझ्दो भएको? त्यही भएर त म एक्लै गनगन गनगन गरेर बस्नु मन लाग्छ। जानु, म खाना बनाउँछु।
के गर्छन् के गर्छन् खै यो दिदी पनि।
अब भाइ चाहिँले जानु भन्दा ऊ जानै मान्दिनँ न। दिदी भाइको पहिल्यैदेखि राम्रो छैन के हो, सल्लाह कहिले मिल्दैन। भाइजाको बिहेमा पनि ठसक्क परेर आउनु भएको थियो। अहिले ऊ जतिखेर नि तिज आउँदा नि दसैँ तिहार सङ्क्रान्ति जेमा पनि खालि त्यहीँ मात्रै बस्ने, के बुझ्नु सक्दिनँ। सकेसम्म ल्याउनु हुन्छ होला नि।
के छ बहिनी हालखबर?
ठिकै छ दिदी, के हुने हो र, बस्ने खाने घरको काम गर्ने।
अब
तपाईँको के छ बरु सुनाउनु?
यसो म नि सन्चै छु अहिलेसम्म त। अनि के अरे चाडबाड आउन आँटो, तिज आउन आँटो, दसैँ आउँछ।
आँट्यो के अरे, के के आउँछ, के के पैसा हुँदैन।
पैसाले आउने होइन नि त दसैँ तिहार भने त जे छ त्यही खाएर रमाउने मात्रै हो कि।
त्यो त हो के अरे, अब पार पाउन आउँदा खिलाउनै पर्यो।
पाहुनालाई पनि अब भए खुवाउने, नभए एक गिलास पानी खुवाउने, खाऊ जाऊ भन्ने।
अनि तपाईँको हात चिलाउँदैन यति धेरै चुरा लाएर?
खोइ हात त चिलाएर चाहिँ कहीँबाट पैसा आउँछ कि?
नाइ के यो अब यति धेरै हुन्छ हात भिजाउँदा नि, अब नसुकेर यो चिलाउँछ नि त, हात एलर्जी हुन्छ।
कसले भिजाएर बस्छ र यो? अब अहिले यहाँ यसो पाहुना आएको बेला लाग्यो, नत्र घर बस्दा एउटा एउटा लाउँछु।
ए तपाईँले फेरि खासै काम नि गर्नुहुन्न, त्यहीले होला क्या।
खोइ काम नगरे त्यही दुई गाँस भात खान पुगेकै छ।
त्यो त पुगेकै हुन्छ नि त। अब जति काम गरे नि त्यही दुई गाँस भात खाने हो, नगरे नि त्यही भातै खाने हो।
जति हैरान गरेर यो नि मेरै, त्यो नि मेरै, ऊ नि मेरै भनेर हैरान गरेर लुटलाट पारे पनि जाने बेला नाङ्गै हो,
हो के अरे, जन्मिने बेला नि त्यही हो, जाने बेला नि त्यही हो, केही लिएर जाने होइन। जति कमाए नि, जति धन सम्पत्ति भयो नि, मान्छेले मसँग यति पैसा छ त्यति पैसा छ भन्दै ढाखान्छन्, लास्टमा मरेर गएपछि फेरि केही हुँदैन।
खाली हात। ए यो नि मेरै, त्यो नि मेरै, ए घर मेरो, जग्गा मेरो, जागिर मेरो, सम्पत्ति मेरो भनेर भट्याएका हुन्छन्। छोरा छन्, छोरी छन्, जागिरे छन्, विदेश छन् भन्छन्, भट्याउँछन्। मेरो छोराले यो लुगा ल्याइदियो, ऊ लुगा ल्याइदियो, त्यो लुगा ल्याइदियो, घडी ल्याइदियो भन्छन्। अब खोइ कसैले केही नल्याइदिए नाङ्गो छैन, भोको छैन।
आफै कमाउने आफै लाउने खाने त्यही हो।
खोइ म त भोको छैन, मलाई कसैले ल्याइदियो भनेर म धाक पनि देखाउँदिनँ।
होइन, कति गफ चुटेर बसेको र रचना गफ गरेर सिद्धिन्न कहिल्यै पनि।
अब आउनु भएको थियो दिदी, त्यहीले बसेको एकछिन।
गफ त यो पछि अर्को गफ आउँछ।
दिदी त अब बस्छन्, तिजाभरि बस्छन्, अब जतिखेर नि अघि पछि कुरा गरेर बसेर साध्य हुन्छ र? खाना दिस होला त, काममा जानु पर्यो नि। घाँस काटेर लिएर आउने गरेटोको अहिले एकछिनमा पानी आउँछ, घाँस काट्न मिल्दैन। जतिखेर सुकै कुरै गरेर बातै मारेर।
अहिले जाम्ला नि त काट्न,
सहरमा बसेको छौ घाँस काट्ने भन्छन्, के भने हो सहरको छेउछाउमा घाँस काट्छन्?
गाई भसी के सहरको छेउछाउमा चाहिँ बालुवा ल्याएर खुवाउने हो र गाईलाई? घाँस त खुवाउन पर्यो त गाई पालेपछि।
कामदार पालेको छ हाम्रो त, घरमा कामदार राखेको थियो पहिला, पहिल्यैदेखि बाउबाजेको पालादेखि कामदार राखेको छ हाम्रो त, गाई पाल्ने
त्यही त ठुलो कुरा नगर्नु दिदी तपाईँ पनि। खुरुक्क घाँस काट्न जाऊ। जतिखेर पनि गफ लडा बस्यो, गफ लडा बस्यो, घरमा के काम बित्यो, के भयो कसो भयो, केही कुराको मतलब छैन।
कामदार राख्ने हो हामी त।
एकछिन बस्न नि देख्न रुचाउनुहुन्न।
के एकछिन बस्न देख्न नरुचाउने हो र? बिहानबाट बसेको अहिलेसम्म बसेको बसै छौँ, कति बस्ने हो त्यहाँभन्दा?
टुसुक्क बस्ने बित्तिकै आइपुगेछौ तिमीहरू।
काम नहुनेको पो काम छैन त, काम हुने त काम गर्न पर्यो नि। काम नहुने दाजिएर हुन्छ, माइत आएका दाजिएर हुन्छ। भोलि पोइका घर गएर फर्केर आउँदाखेरि काम नगरी बसाउली यसै गरेर नजाँदा भरि त गर्न पर्यो त के अरे नि।
भयो, धेरै नकराउनु। अब गए त भयो नि, धेरै नकराउनु।
के नकराउने, नकराएसम्म कामै नगर्ने।
एक।
यो छुची भाउजू यसले सहिन, यही नराम्रो यही नजाति भन्ने गराउने, खालि नबोल्दा र नकराउँदासम्म नहुने। भात खानुभएको कि होइन दिदी?
कसले दिएछ र खानु? भर्खर आएर यहाँ गफ गर्दैछु।
भर्खरै कहाँ गएर आउनु भयो र?
त्यही पल्लो छिमेकीकहाँ गएर आएको थिएँ नि।
के तपाईँ पनि कति गाउँ गाउँ चार्ने बानी रहेछ, थपक्क जहाँको त्यहाँ नबसेर उता आफ्नो भाइ बुहारीलाई भेट्न गएको हो कि नगएको हो? आउनु भात खाने भाइ, नआउनु खानु।
मलाई गाली गरे जस्तो लाग्यो, खाना पनि मन लागेन, चित्त दुखिरहेछ। अब यहाँ गफ गरेर बस्यो भनेर बुहारीलाई भने जस्तो गरेर मलाई भने जस्तो लाग्यो,
के को बुहारी नन्द मेरो त
त्यहाँ नन्दलाई भने जस्तो नि मलाई भने जस्तो लाग्यो।
त्यो त तपाईँलाई लगाइहाल्छ नि। अब नकराएसम्म टेर्दिने नन्दले। आजकलको केटाकेटी देख्नु भएकै छ। अब के कुरा गरेर बस्ने हो र? एकछिनमा पानी आउँछ, घाँस काट्न पर्छ, काम त गर्न पर्यो त के अरे नि।
घाँस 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 भनेर मर्ने तिमीहरू त। ल
के भन्ने त अरू?
ए यो कोही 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 मान्छे त गोन गोन गरेर मर्ने रहेछ भने काम भन्दा कुरा धेरै।
त्यही त तपाईँ नै छ नगर्ने।
काम गर्ने मान्छेले भए स्वाट्ट काम गरेर आउँछ, भारी पनि बिसाएको हुन्छ, लुगा पनि धोएको हुन्छ, भाँडा पनि धोएको हुन्छ, चिची चेर्चे परेर पनि हिँडेको हुन्छ। काम गरी भनेर भटभट हुँदैन। कोही कोही चाहिँ कराएको कराए, काम गर्नु यत्रो छ, कुरा चाहिँ यत्रो गर्छ। के हो मलाई त अब माइत आएकी मान्छे बसोस् न ऊ भने जस्तो गर्छन्, तर म तँलाई भने होइन तेरा बेटा केरा मारे जसरी गर्छन् मान्छे। कुरा तँलाई भने त हो नि भने जस्तो गर्छ। ए अब के भन्नु, मलाई सुनाउँछन् ए काम नगरी खाना आउँछ र भनेर। अब मैले काम गरेर त खाएको हो नि, कसले काम नगरी खाएको छ र? अचम्म।
आफ्नो भाइ कहाँ जाउँ भने पनि काँचो इँटाको घर, फेरि अब उडुसको गोलो होला भनेर यहाँ आएको। छिमेकी कहाँ गएर पनि के राम्रो हुन्थ्यो, राम्रो घरमा यसो आज एक रात भयो भने बसौँ त भनेर आएको। छिमेकी नै आफ्ना हुन्थे भने राम्रो घर देखेर अर्का छिमेकीको अर्काको घर राम्रो देखेर गएर हुँदो रहेछ। हेर्नु आफ्नो भाइ कहाँ जाउँ भनेदेखि अब आँगनदेखि दुबो उम्रेछ, उता आँगन पिँढी हेरी साध्यै भए पो बडार कुणार केही छैन, ओहेल पाल केही छैन। जान त मन लागेको थियो नि, गरम मात्रै भएन, साह्रै दिगदार लाग्दो घर भयो भने पनि खै बसौँ जस्तो लाग्दैन नि त। यसो बसौँ जस्तो चिटिक्क भए पो बस्नु, केही छैन के बस्नु। त्यही कारणले अनि अब बस्न पनि मन लागेको छैन, गाह्रो परिरहेको छ मलाई। काम गरेँ काम गरेँ सुन्नु त, माइत गएर 2 दिन बसौँ भनेर आएको, माइत छिमेकीको घरमा बसेँ, खै छिमेकीको बुहारी पनि काम लाग्ने चाहिँ भन्छ, यस्तो यस्तो भन्छ, काम नरी खाना आउँछ? काम नरी हामीले खाएको हो र? हामीले पनि काम गरी खाना नगरिकन खाना आउँदैन भने थाहा छ नि, यति हो यति भन्छन्। छक्क परेँ म त।
लिन आउने मन त थिएन, बुढीले गर्दाखेरि जानै पर्ने भयो। यो सुनिताको मुखले यिनी नि कति दिन बस्दिरहेछन् हेर्न हुन्थ्यो नि। ओ ठाडै निदाएर बसेछिन्।
अब के गर्नु, तिज आउन आँटो, अब के गर्नु, तिज आउन आँटो सम्झेर सुत्या थिएँ, निदाएछु।
ए यहाँ अर्का घरमा छिमेकमा आउने सुत्ने, दाजुभाइ छैनन् क्यारे होइन?
अब के गर्नु, अब के गर्नु भयो छन् त,
दिदी भनेर धोक गर्न नि मन लागेन मलाई त।
अब के मन लाग्छ त, अब ठुला मान्छे भइसक्यो कि क्या हो तिमीहरू?
धोक गरे
ल ल भाग्यमानी भए। म त यसो बसेको त भुसुकै निदाएछु नि, सन्चै छ बाबु।
ठाडै निदाउने।
अब के गर्नु, अब आनन्द भने यो हो कि अब सानो कुरामा खुसी हो नि आनन्द।
अनि माइत आएको मान्छे सरासर आफ्नो भाइको घर आउने कि छिमेकी घर आएर रात काट्ने?
मान्छेलाई राति निन्द्रा लाग्दैन भन्छ। अब यसो यहाँनिर बसेको थिएँ, अब भित्र खानासाना बनाउँदैछु भनेर भन्दै थिएँ ती, अनि म त भुसुकै यहीँ निदाएछु भने दिन
हिजै साँझै आएर बसेको हो रे त यहाँ,
त्यही त यहाँ बसेको थिएँ, यसो यहीँ नै निदाएछु म त।
रातभरि यहीँ निदायो।
राति होइन लाटा, राति त रात बिताएको त भित्र ओछ्यानमा सुतेर बिताएको नि, अहिले यहाँ घाम लाग्यो, एकछिन घाममा बसौँ भनेर भनेको त यसो बसेर भुसुक्कै निदाएछु भने।
यो बाठी दिदी म त लाता भयो के रे, तिमी बाठी दिदी भएर के त अर्काको छिमेकमा बसेर रमिता देखाछौ, तिम्रो दाजुभाइ मरिसके कि
मरा छैनन् मरा छैनन् त्यो केही रमिँदाखेरि छिमेकी भाइहरू पनि आफ्नै हुन्, अब आफ्नै छिमेकी पनि आफ्नै, यो देशै आफ्नै हो भनेर सोच्नुपर्छ कि।
के हो? ए त्यसो भए के गर्न आएथ्यौ त नि? उहीँ तिम्रै उहीँ आफ्नै घरको छेउछाउको छिमेकीको घर गएर यो देशै आफ्नो हो, यिनीहरू पनि माइती नै हुन् भनेर उतै बसे भए भइहाल्थ्यो नि। मेरै गाउँमा आएर, माइती गाउँमा आएर भाइकै घरको छेउछाउको मान्छेको घरमा आएर बस्ने यसरी?
अब के गर्नु बाबु, अब यसो हिँड्दा हिँड्दै यहाँ थकै लागेर लोत्तै भएँ, अलि हिँड्न नसक्ने भएको छु कि थकेँ।
एकपल्ट फोन गरेर भाइलाई बोलाउन सकिएन?
अब मोबाइलमा पैसा पनि सिद्धिएछ,
यहाँबाट सुनितालाई फोन गरेर बोलाइदिए अथवा मान्छे पठाएर बोलाउन लगा भन्यो भने त कति न छ, चार पाइला उता जान सकेनौ?
अब म फोन गरिदिउँला भने ती सुनिताले
आधा एक घन्टा पानी सानी खाएर आराम गरेर दुईटा पाइला हिँडेर त्यति 100 मिटर हिँड्न सक्दैनौ त्यति घर?
अब जाउँला नि भन्दा भन्दै
तिम्रो यस्तै व्यवहारले गर्दाखेरि त माइतीहरूले किन चेलीबेटीलाई मान मर्यादा गर्दैनन् भनेको यस्तै व्यवहारले गर्दा हो के?
के भयो बाबु,
केही भएन।
तिमीहरूको इज्जत राख्न भनेर घाम पानी नभनी काम गरी बाँचिरहेको छु पाखुरा लडाएर।
काम गरेर मलाई देखाउ र तिम्रो पाखुराले कमाएको तिमी आफैले खाछौ।
अरूलाई दिने त कहाँ हो र बाबु, तैपनि इज्जत राख्न गाह्रो छ नि। अब खाएर त खाएको नि, अब हात थापेर खाएको
इज्जत राखेर खुब राम्रो इज्जत राखेको छिमेक छिमेकमा आएर बस्ने, त्यति भाइको घर हुँदा हुँदै छिमेकमा आएर रात बिताउने दिन बिताउने।
ए दिदी
अलिकति
के भयो?
भात पस्के के भित्र? ए सुमन भाइ आएछौ त।
के को भाइ हो र दाइलाई नै भाइ भन्छन्?
के को दाइ र भाइको कुरा गर्छु? उमेर हेरेर हुन्छ, साइनो हेर्न पर्यो नि।
के को साइनो हो? कस्तो साइनो?
दिदी भात खाने हो कि के गर्ने हो? भाइ लिन आएको हो जाने हो कि के हो भनेको?
अब म त खोइ भात जस्ता त जान त जाने, भात खाएर जाने।
जान्छौ कि के गर्छौ?
खाना के पका, सब्जी के पका?
सब्जी त के हो र, त्यही बेलुकाको खसीको मासुको रस छ, अब अहिले अचार बनाएको छु।
मासु नि रहेको होला नि त बेलुकाको, के रस मात्रै?
र छ क्या दिदी, र छ छ्या, तपाईँ फेरि खानै।
ल ल, म त खाएर मात्रै जाने है बाबु।
भनेपछि खाएर मात्रै जाने,
अँ, मासु पनि छ अरे। अनि
मासु खान नपाएको गिद्दै रहेछौ, बस यहीँ, यसैको मासु खाएर यहीँ मनाएर जाउँ के।
त्यसो नभन बाबु, अब मुखमा आएको गाँस पनि कोही छोडेर हिँड्छ त भने
मलाई त चित्त दुखो, मेरो घरमा खानै पाएकै छैन, मेरो घरमा केही खानै दिन्न थिएँ र मैले
भयो नि त। अगाडि आएको भाग छोड्नु हुँदैन, अगाडि आएको भाग छोड्नु हुँदैन र के बाबु?
छिमेकीको घर घरमा खाने। खाउ खाउ गिद्ध, जेसुकै खाउ।
नरिसाउ बाबु, तिम्रो स्वास्नीलाई खाना बनाउनु पनि आउँदैन। त्यो ब्रोइलरको मासु लिएर टङ्ग्रङ्ग झोला हालिदिने चाहिँ यहाँ फराई मासु मिठो बनाउँथ्यो
अनि तिमीले बनाउन जानेकोले बनाएको भए पनि त हुन्थ्यो नि, त्यसले नजाने पनि।
बनाउला कि यहाँ अगाडि आएको भाग चाहिँ खाएर जान्छु जाने के?
छिमेकीमा दुनियाँ कुरा माइतीको कुरा इज्जत फालेर सबै कुरा छिमेकीलाई लगाएर मान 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 रमाइलो गरेर आऊ, कतिखेर आउन मन लाग्छ।
मैले केही पनि इज्जत फाले छैन माइतीको बारेमा, म केही कुरा त गर्दैन थिएँ, एउटा दुइटा कुरा खुस्क्यो होला भन्दा भन्दै त्यति हो, अरू त केही खुस्के छैन। दुई चारवटा खुस्के पनि मुख्य मुख्य कुरा खुस्क्यो भने अरू मैले जोगाएर राखेको छु है। अब हाम्रै घरमा पातैन भन्छ, अब त्यो मासु मात्रै लिएर भएन, मर मसला चाहियो, तेल, भुटुन, बेसार, टमाटर, अदुवा, लसुन, प्याज सबै कुरा चाहियो। अब सबै कुरा छैन उनीहरूका, यहाँ चट्ट पाक्यो फराई मासु खाएर अनि जाने। अब फराई मासु
दिदी आउनु के छिटो खाना।
ल ल म आएँ है, खाएर जानु पर्यो।
कति बेला ल्याउने होला यहाँ झन् खसीको मासु किन्नुपर्छ भनेर यहाँ 200 रुपियाँ पैसा राखेको थियो, 200 छ कि कति छ कुनि, आएपछि ल्याएर हेर्नु खुवाउनु पर्ला भनेर। ए खोइ त दिदी,
आयो नि तेरो आमाजु दिदी,
किन के भयो?
दिक्क लाएर गाली गरेर आएको म त।
होइन होला, यता लुकेर बस्नु भयो होला।
त्यो बुढेसकालमा मर्न लागि दिदी लुकेर बस्छे, लाज पचाएर सबै कुरा त पचाएर त्यहाँ ठाडै पिँढीमा सुनिताको पिँढीमा बसेर यस्तै गरेर निदाइरहेथ्यो।
झन् म त कहिलेदेखि जमाएर राखेको यहाँ अलिकति पैसा रहेछ छ, यही पैसाले खसीको मासु ल्याउनु पर्ला भनेर पैसा झिकेर झन् कतिखेर आउनुहुन्छ होला भनेर
अस्ति यस्तो छैन भन्थेस् त, एक रुपियाँ पनि छैन भन्थेस् त।
छ नि। अब दिदीहरू आउने बेलामा त दिनु पर्ला, समस्या परेको अप्ठ्यारै परेको मान्छे आउँदा त दिनु पर्ला भनेर राखेको थियो।
तेरो दिदीले उहाँ खसीको मासु खसीको झोल हिजैदेखि पकाएर राखेको त्यही खान लाइछ क्या।
ए यति रहेछ,
यहाँ खाने त्यसलाई मासु सासु लिएर खुवाउनु पर्दैन, सिन्कीको झोल पनि नबनाइदिने हुन्छ त्यसलाई, निस्तै भात र पानी हालेर दिए हुन्छ, नुन हालेर।
किन नआउने रे?
बेहोरा नभएकी पोहोर साल नि तैँले दुई चोक्ता मासुमा यति झोल हालेर दिइस् रे, पकाउन नि जान्दैनस् रे, त्यही भनेर रिसिरहेथी। तेरो घर त भात पनि खान मन लाग्दैन, तेरो स्वास्नीले पकाउन नि जान्दैन भन्दै थिएँ।
ए त्यस्तो पो, मैले भन्न त भनिरहेको थियो त।
जहाँ बसे पनि मेरो माइती जस्तै हो, जहाँको नि दाजुभाइ जस्तै त हो नि, के फरक पर्छ र भन्छ।
अनि के भन्यो त त्यो सुनिताले चाहिँ? अनि जानुपर्छ आफ्नो माइतीमा भनेर केही पनि भनेन?
त्योसँग धेरै कुरा भएन, त्यसको बोली मेरो गर र त्यसको गरै मिल्दैन।
ए त्यसो भए त भएको, यो पैसा अब अर्को साल तिजमा, अर्को साल तिजमा मास्ने न, यसमा राख्दा राख्दै बढ्छ कि
ए बढ्छ यहाँ अन्डा पार्छ त्यसले, बच्चा नि पार्ला।
अब पार्छ होला नि त नि। अनि अर्को सालमा चाहिँ जसरी भए पनि।
कति लाटी हो कि सोझी हो कि यो मेरो बुढी के भएको भने कि
अनि यसरी राखेपछि पहिला पहिला हाम्रो आमाहरूले यसरी पोको पारेर थैलीमा यत्रो यसरी तानी थैलीमा राख्दा अनि यहाँ राख्नुपर्छ पैसा हुन्छ भनेर भन्नुहुन्थ्यो। त्यही भएर मैले पनि राखी हेरेको, खै बढ्न त बढ्या हो कि नबढ्या हो कि त्यतिखेर गनेर राखेको
सानो पैसा आयो होला एउटा, हेर्न बच्चा पायो होला कि।
छैन। बच्चा पाउँछ र पैसाले नचाहिँदो कुरा गर्ने होइन साँच्चीकै।
पाउँछ पाउँछ,
अब दिदी यो पैसाको कुरा होइन कि अब नआउने नै हो रे।
आउँछ होला नि, आउनु त आउँछु, भात खाएर आउँछु भन्थ्यो के अरे, अनि आयो आइज नआइज नआइज भनेर छोडेर आएको कि म त।
लु त्यस भए त यिनले खाना भित्र गुन्द्रुक पकाएको छ, अलिकति बेलुकाको छ। अनि अहिले दिदी आएपछि मासु लिएर खुवाउनु पर्ला पकाएर भनेको त अब नआउने भएपछि त्यहीसँग भात खाउँला, भात पाकिसक्यो लु हिँड्न, अब के गर्नु त, अब तानेर ल्याउनु भएन
चिन्ता नगरेर आएपछि के खुवाउनु पर्छ खुवाउँला, अहिलेलाई खाना खाऊँ।
त। सुनिताले नि जाऊ न जाऊ, माइतीमा त जानुपर्छ भनेर भनिदिनु पर्थ्यो नि।
त्यसले भनोस् नभनोस्, अब त्यो आफ्नै दिदी गतिलो नभएपछि अरू दुनियाँलाई यस्तो भनिदिए हुन्थ्यो उस्तो भनिदिए हुन्थ्यो भनेर कसैले भनेर आउने हो र? त्यो माइत आउने भयो कि माइत आउँछु भनेर उठ्नदेखि आफ्नो घर छोडेर परिवारलाई सल्लाह गरेर आएको मान्छे यहाँ छिमेकमा बस्न सक्छ भने त्यसले हामीलाई अपमान गरेको होइन? हामी मरिसकेको थियौँ र जिउँदो भएपछि जस्तो भए पनि गुन्द्रुक खुवाए पनि निस्तै राखे नि भोकै राखे नि एक छाक खाना दिन र सुत्न दिने बिस्तारा बनाइदिन्थ्यौँ होला। यत्रो वर्ष ऊ पनि यही घरमा हुर्केर बढेर गएको मान्छे अहिले माटोको घर राम्रो लाग्दैन रे, के राख्दैन रे, अनेक खालको कुरा गर्छ। त्यसका कुरा नगर, अब जे छ त्यही पकाएर दिने हो, खाए खान्छ, भागे भाग्छ। अब चेलीबेटी भन्नेको मान मर्यादा गर्दा गर्दै धेरै बढी हुन थाल्यो भने मलाई चाहिँ मन पर्दैन। ल आऊ,
अब आफूले त बाबाआमा छैन, भाइ बुहारीको हातबाट एक छाक खाना पाए कति मिठो लाग्थ्यो, राम्रो लाग्थ्यो। माइतै छैन जस्तो गरेर बसेर भएन भनेर सोच्या हो, नआएपछि के गर्नु। अहिले बेला मेरो त फुपूहरू त माइत आउने बेलामा त गुन्द्रुक भए पनि पकाएर गुन्द्रुक साँधेर दियो भने, गुन्द्रुक पकाएर दियो भने नि आहा कति मिठो भनेर खानुहुन्थ्यो। खै के हो के हो, अब के भन्नु, मेरै ससुराको सन्तान रहेछ, केही नबुझ्ने भइजाओस् अब।
जान्न भने नि जानु पर्यो, अब के गर्नु। अब भाइ नै आएर आऊ आऊ दिदी भन्न थाल्यो। अब सुनिताकामा खाना खाएर आउनु पर्यो भनेर खाइहालेँ। तैपनि अब एकछिन मुख देखाएर फर्किनु पर्यो। अब खाना मिठो चट्टचुट्ट त्यही सुनिता पकाउँथे, छिमेकी भए पनि के हुन्छ, साथीभाइ भए पनि के हुन्छ, खाना पाए भइगयो नि, खानु छ नाच्नु छ, त्यही हो। अब जानु पर्यो, अब जान्छु, मुखसुख देखाउँछु, अब आएँ है म त भन्छु, फर्किन्छु। फेर्ने कपडा पनि बोकेको छैन, यो एउटा त एकैछिनमा मैलो हुन्छ आफ्नो। अब फेरि कपडा फेरि फेरि उ गर्ने छोरी काही गराउने गर्ने होला फेरि भनेर फेर्छु कपडा पनि, कपडा फेरिरहन्छु। अब हुने खाने केही पनि त जानु पर्यो नि जान त। अब जहाँ खसीको मासु पाएछ त्यहीँ खाने हो। खाउँ खाउँ दिदी भने भने पुगिगयो नि मलाई, के गर्नु पर्यो अर्थ। गएर भाइकोमा मुख देखाउँछु। गरिब हुनु नि केही रहन्छ, गरिब माइती भएपछि पनि आफैलाई त अलिक कस्तो कस्तो लाग्छ, अरूलाई कस्तो लाग्ला, के गर्नु अब, के गर्नु। भाइकोमा आउनै पर्यो, आऊ आऊ दिदी भनेको थियो, भाइ ए भाइ, अब के गर्नु, बस्नै पर्यो, यहाँ थचक्क पहिला बस्नु पर्यो। हेर आँगनैदेखि जुठा बनाएको छ यो बारीको त, पहिला भित्र पसेको दिनदेखि यस्तै हो। आँगन पिँढी भित्र सबै जुठा भात, जुठा भाँडा, जुठा किला लडेका छन्, यतै लडेका छन्, गाडी रित्ता छन्। के लक्षण हो, के भगवान्ले पुऱ्याउनु है, लक्षण पनि हुँदैन यो बुहारी देखेर त म त वाक्कै भएको छु। भन भने भनी फतफताउँदै भन्छन्। अब के गर्नु, हरिबुझोकै देखे त भन्नै पर्यो। के गर्नु भाइ, ए भाइ
ओ आयो यो माग्न,
ल के भन्छ आएन भनेर मलाई नचिने हो कि भाइले पनि। खै भाइ,
ए दिदी यसो चामल लगेर दिया त यो माग्न आयो जस्तो छ। को
ए भाइ, भाइले पनि नचिने हो कि
के चामल लैदैन
के भयो?
ए दिदी दर्शक दिदी आउनुभएछ, आउनुभयो।
दर्शन दर्शन, अब के दर्शन गर्छौ तिमीहरू? अब आँगनदेखि जुठा भाँडा पिँढी पनि भरिरहेछ, भित्र पनि भरिरहेछ, भएभरको पुरै भरिरहेछ। त्यो के हालत हो तिमीहरू, के पलाएर आउँछौ? तेरो यत्तिकै जिन्दगी जाने भयो, कहिले नसुध्रिने भाइ छैन बुहारी।
आयो दिदी?
आइ आइ आफ्नै भाइ राखेको जाउँ गरी आउन त, तर
हाँस्छन् फेरि,
एकदम चित्त दुखाएर आएछु। हाँसे होइन, म रोएको छु यहाँ बिटक देखेर।
म त को माग्ने आएछ कि अब यहीँ गर्छ भनेर भन्छ।
बिचरा आँसु पुछिदिनु पर्ने मेरो दिदीलाई।
बिजोग देखेर मलाई यहाँ हाँसी आउने, म रहिरहेको छ यो घरको हालत देखेर। जहिले आउँदा पनि त्यस्तै छ।
माइत आउँदा किन रुन्छस् त नि? हाँस्न त त्यही सुमिताकोमा हाँसेस् होला।
सुनिता त बरु चिटिक्क बनाएर बसौँ बसौँ अरे साग सुँगाउँदो न हेर, सुकुल एउटा फेचौतीमा त पोहोर आउँदा नि यस्तै छ, पर आउँदा नि त्यस्तै छ।
किन फेर्न पर्यो? यसैले टिकिरहेछ, यसमा के भात मुछेर खाने होस् र?
ए भगवान्, यसो हेर्दा हेरौँ बस के खै पानी, अरे राम, पानीको यो भाँडा बान्दी गरेर खानु ल्याऊ हेर।
पानी खानु।
ए बाबा, यो बोतल खाने होस् कि पानी खाने होस्?
होइन गरिब अरे, गरिबको बुद्धि गरिबै हुँदो रहेछ।
कपमा त्यसो भए गिलास ल्याइदिनु
अब बच्चा त यसरी साबुन लुडो लाएर माझेर सलक सुलुक पाखाला सक्दैन तिमीहरू।
आफ्नो घरमा उहाँ टोयलेटमा राख्ने जग जस्तो लेउ लागेको जगमा पानी खान्छे, यहाँ आएर फुर्ती लाउँदिरहेछ माइत आएर।
ल ल ल, कप पनि कस्तो, मलाई सिसाको कप चाहिन्छ, के ल्याएको यस्तो यो?
लिनु, त्यसो भए कपमा खानु।
यो बाउको पालाको बाउले बनाएको कप हो, यस्तो राम्रो ओरिजिनल अहिले पाउँछस् बजारमा? सिसाको भन्दा ओरिजिनल। यसमा हालेर खाइस् भने रोगहरू निको हुन्छ। यो दिदी पनि के भयो कि भने बौलाइसक्यो भने यहाँबाट मेसेज
अब निको हुन्छ भनेर हिँडिरहेको तिमीले गिरा टिपेर खाने कि के छ? यो त चिप्ले गिराको यो पनि होला।
खाने के भयो त? चिप्ले किरा भनेको अमृत हो, अमृत।
पहिला त त्यस्तो हो के, यस्तो हो के, पहिला त यही गुन्द्री राम्रो लाग्नुभयो हजुरलाई, यो घरै राम्रो लाग्नुभयो, यही घरमा
कुन्नी यहीमा जन्मेर यहीमा हुर्केर गएर अहिले आएर ठाप पल्टेर एउटा सुकिलो लुगा लायो भनेर ठुलो मान्छे भइस्।
50 वर्ष अघिको कुरा ननिकाल बाबु, अब त परिवर्तन भयो कि
हो।
के परिवर्तन भयो?
परिवर्तन भयो
बिहान दिउँसो दिउँसै हुन्छ, घाम घाम लागेको छ, बादल बादल लागेको छ, रुखले रुखै हरियै छ रुख, के परिवर्तन भयो?
होइन? होइन तिमीहरू के भएका भने देशमा यस्तो नयाँ नेपाल आएको छ, नयाँ सरकार भएको छ,
ए बाबा, कहाँबाट आयो नयाँ नेपाल? आकाशबाट उडेर आयो कि जमिनबाट पलायो?
नयाँ सोच गर्ने मान्छे आएका छन् भने के देश चलाउने मान्छेहरू?
अनि तिनीहरू आयो भनेर यहाँ मलाई चाहिँ किन पागल बनाउँछस् त नि? आउनेलाई आउन दे।
अब यी पुराना बच्चा फालिदिने, नयाँ चरेसका स्टिलका टलक्क टल्किने किन्ने।
अनि स्टिलको भाँडामा खाएपछि के सुन फल्छ?
क्यान्सर हुन्छ अरे के, क्यान्सर, अल्सर, प्रेसर, सुगर हुन्छ अरे यस्तो यस्तो भाँडामा।
अब तलै हुन्छ सुगर क्यान्सर त हामीलाई त हुन्न।
खै
एक जमानादेखि बाउ बाजेदेखि नै यही खाएर हुर्केको बढेको, अहिले यत्रो राम्रो
त्यसो भए त क्यान्सर हुन्छ, छुनु पनि हुँदैन।
बाबुबाजे कुरा नगर न बाबु, बाबुबाजेले त चारवटा लाउरी भैँसी गुवाई गुवाई दोहोर प्योर दुध खान्थे, मही खान्थे, दही खान्थे, प्योर घिउ खान्थे, अनि आफ्नो घरको मकैको ढिँडाको भात ढिँडो खान्थे, कोदाको ढिँडो खान्थे।
हो। त्यही प्योर खाने, यी यसमा खाने हो प्योर।
अनि अहिले त बजारको लामो लामो चामल खाने रे, उता यत्रो भुँडी भएको छ, सुगर लागेछ, प्रेसर लागेछ।
बुद्धि यस्तो छ।
अब ल
खै त बजारको लामो लामो त्यहाँ त उहाँले त
बजारको हामी त खान्नौँ, हामी त यी मकैको ढेँडो चाख्ला बनाएर खाने चट्ट। यो भनेको बोतलको यो तिमीहरूले के, तिमीहरू अलि आधुनिक भएको होला होइन दिदी? सुन, तिमीहरूले यो बोतलमा क्यान्सर लाग्छ, यो प्लास्टिकमा क्यान्सर लाग्छ भन्ने मात्रै जानेछौ। यो भित्रको यो पानीमा कति क्यान्सर हुन्छ भन्ने तिमीहरूलाई थाहा छैन। यो मूल पानी जडीबुटी हिमालबाट चोएर आएको मूलबाट निस्केको पानीमा क्यान्सर हुँदैन।
गुन्द्रीभित्र के यहाँ
क्यान्सरलाई रोक्ने पानी मिनरल वाटर भन्दा माथिको पानी हो यो, एक नम्बर।
तिमीहरूको घरमा भाँडाकुँडा किन कहिल्यै माझिँदैन है? खाना खायो ती थुपारो, खाना खायो ती थुपारो, महिना दिनमा एकपल्ट माझ्छौ?
किन माझ्न पर्यो?
हामीले त कहिले माझ्दैनौँ।
तन्नै छ थालुहरू यति त फाल्दै पनि फेरि अर्को ल्याइहालिन्छ,
हाम्रो बाउबाजेको पालदेखिको कति छन् कति छन्, हामी पनि जान्नु।
थाल नसितिन्जेल खाएको खाइ गर्ने अनि फालिदिने होइन?
त्यही त जे जे गरे नि तपाईँलाई के भयो त?
फालिदिने।
लु अनुहार त जस्तो पहिला थियो त्यस्तै रहेछ। अब त हाम्रो यहाँ गुन्द्रीमा बस्दाखेरि यत्रो लामो यति लामो चामल खाएर गयो, अनुहार लामो भएन रहेछ, गोरो भएन रहेछ।
कुन्नी रगतै फेरेर आयो क्या हो?
हेर्नु दिदी,
तिमीहरूको त लामो चामल खाएर बुद्धि चाहिँ यस्तो छोटो भएछ है। लामो चामल चाहिँ यत्रो खाएछौ, बुद्धि यस्तो छोटो।
तिमी फेरि लामो चामल खाएर ठुल्ठुला उ गरेर सुकिलो लुगा लगायो भनेर भाषण ठोक्ने भएर आएको माइतीमा।
कहिले हामीले खाएको रे, कहिले आफैले खाएको रे है, खुस्किसकेको रहेछ।
यी पानी खाऊ,
लु लु हामीले त खाना खाइसक्यौँ, खाना लाथ्यो भित्र, लु हिँड्नु खाना खानलाई।
ल म त खान्न है, म त यो हेर्दा यो फोहोर जस्तो बाहिर पनि म त खान्न है,
खाऊ क्या खाऊ?
खान्न भने किन कर गर्नु भएको कि?
तिमीहरू नै खाऊ।
त्यत्रो तल पुगेर कति गाह्रो भएर बोकेर लिएर आउनुपर्छ। न ठुलो स्वर नगरौँ भने ठुलो स्वरै गरोस् जस्तै गरेर कुरा गर्नुहुन्छ। लु खाना खान हिँड्नु त्यसो भए।
खाना के पकाएको हो? तरकारी के छ?
गुन्द्रुक पकाएको छु।
हे अब गुन्द्रुक कोही खान्छ त सुनिताको खसीको मासु र भात खाएर आएको मान्छे।
हेपेको हेपेको दिदी तैँले
हेपेको त होइन, तर अलि बिहान दिउँसो खाजा खाउँला नि त। म त खै यो गुन्द्रुक भातै भए त म त फर्केँ है,
त मान्छे त मान्छेको लायक रहन्छस्।
फर्किनु फर्किनु हो, फर्किनु फर्किनु भयो।
गुन्द्रुक भातै हो।
नभए त भित्र गएर हेर्नु कराईमा, डेक्चीमा कराईमा।
ल म त फर्केँ। अब यो सुनिता कहाँ गएर फेरि बरु खाजा त्यहाँ खानु पर्यो, त्यहाँ केही न केही मासुको झोल भए पनि होला। गुन्द्रुक भातै को खान्छ?
जा जा मासु खान नपाएको क्यान्सर त त्यही मासु खाएरै हुन्छ।
ल जानु जानु जानु,
ल ल भेटभाट भएको मुख हेर हेर भाइको दिदी भाइको दाजु बहिनीको मुख हेर, माइती घर यसो हेर्ने गर्ने,
हेर्नु नि हुँदैन,
यसो चारैतिर हेर्ने फर्किने। के गर्नु?
हेर्नु नि हुँदैन अबदेखि त दिदी।
ल म त गएँ, बाई बाई।
जा जा जा,
के हो?
यस्ता दिदीलाई के दिदी मान्ने?
अचम्म छ ए भगवान्, यस्तो पनि हुन्छ दिदी बहिनी।
बाहिरी मान्छे बरु राम्रा हुन्छन्, आफ्नै घरको चेलीबेटी यति ठुला हुन थालेपछि के को चेलीबेटी चाहियो भन्ने हो र? ठिकै छ। त्यो सुनिताले कस्ता जवाफ लाएर कस्तो बोली छ त्यसको बेहोरा त्यसले त भोगेकै छैन। कुन दिन उसको मनको कुरा नभएपछि के हालत बनाउँछ अनि धुरु धुरु रुँदै फर्किने।
यहाँ पानी किन पोखाउनु भएको के? यहाँ कति यहाँ
दिदीले खाइने के, मैले खानु लागेको पानी।
चिसो नखाऊ त। पहिला पहिला यही घर प्यारो, यही घरमा हुर्क्यो, जन्म्यो, हुर्क्यो, बढ्यो, बिहादान गरेर पठायो। अहिले आएर ठुलो मान्छे हाम्रै घर जस्तोमा पुग्नु पर्ने। त्यो हातमा त खोइ के लगाएको हो कि त्यो अब सुन हो कि के ला हो, त्यहाँ फुट्दियो होला कि त्यस्तै होला।
आजभोलि त नक्कली सुन पनि पाइहाल्छ नि।
त्यो नक्कली लाएर हिँड्नुभन्दा त बरु नभएकै हो।
अब ठिक छ, हुने खाने भएको त नराम्रो होइन। अब हुने खाने होस्, सुन पनि लगाओस्, सबै कुरा लगाओस्, तर माइतीलाई गरिब छ भनेर आफ्नो चाहिँ स्थिति बिर्सेर, पहिलाको चाहिँ अवस्था बिर्सेर देश छोडेर जान सकिएन। काँचको गिलासमा खानलाई देश छोड्न पर्ने।
म चाहिँ गोठमा गएँ है, अब
नेपालको आफ्नो खेतीबारीको दुःख सुख गर्दाखेरि अब स्थिति बदलिन्न छिटै, झ्याप्पै नबदलेपछि आफ्नो चेलीबेटीले नै हेप्दा रहेछन्।
म गोठमा गयो, घरमै बसिराख्नु। अहिले आएर भाँडा मोलाउँला। अब फेरि के गरेर भोकसोक लगायो सुन्ताले दिएन भने त आउला नि। ए फेरि पनि हामीले त त्यो अघिको फ्यालेर फेरि अर्को पनि खाएर यस्तो जुठो निकालेर राखेको छ भनिदिनु। कुरै सक्यो, अब कुरा सुरा गरिराख्नु पर्दैन।
त्यही त होला नि। अब के गर्ने, आफ्नै चेलीबेटीले हेपेपछि त नरमाइलो लाग्दो रहेछ हो।
घाँस त ल्याइयो, थकै पो लाग्यो अहिले। फेरि भाउजूले जा भन्यो कि घाँस काट्न, यो गाईले नि कति घाँस खान्छ। म त एकछिन मोबाइल हेरेर बस्छु।
ए छोरी,
हजुर बा।
यो ग्यास भर्न जान लाए, त्यो मेरो सिरानीको पैसा कहाँ राख्यो ल?
अँ
कसले चोर्यो ल भन।
मलाई के थाहा,
घर आयो भने तिमीहरू हो कि तैँले चोर्नुपर्छ कि तेरो भाउजूले चोर्नुपर्छ?
आफै कहाँ राख्नु भयो होला, बिर्सिने बानी छ। अब कहाँ राख्नु भयो, आफै बिर्सिनु भयो होला नि त।
कहाँ राख्नु भन्नु नि? सिरानी पनि राखेको पैसा अहिले ग्यास भर्न जानु भनेर खोज्दाखेरि पैसै छैन। ल कहाँ राखिस् के गरिस् ल भन।
प्यान्टको गोजीहरूमा राख्नु भयो होला, प्यान्टको गोजी सोजीमा हेर्नु न त।
अब म झुक्क्याउँछु त्यसो बुढो मान्छेले? ल भन् छिटो, तिमीहरू नन्द भाउजू घर भयो नि।
मैले कहाँ चोर्छु, भाउजू नि किन चोरुन् त, घरकै मान्छेलाई। बाउ काली दिदी आउनु छ कि तिनले चोरिन् कि?
अब काली दिदीको के बोला थाहा छैन, भरे भात पकाएर खानुपर्छ, ग्यास सिद्धियो कि भोकै बस्नु पर्यो के हो भने भात खाने भए पैसा चाहियो।
अब भात त खान पर्यो नि त, मैले पैसा चोरे पो राखे पो दिने हो।
कुरोले
अब बाको पैसा नि किन चोरम, त्यही नि मैले 5-10 भेट्दा त तपाईँलाई दिन्छु।
अलिअलि हो र पैसा 3-3 हजार थियो, 3,000 पैसामा 3 पैसै छैन। कुरोको चाहियो ल ल।
यो बाले त घरकै मान्छेले पो चोर लाउन लाग्नुभयो अहिले त।
अनि अरू बाहिर मान्छे को आउँछ?
अनि मैले चोरेको र छोरीले कराउनुहुन्छ,
के तेरो भाउजूलाई भन्, तेरो नन्द भाउजू हो,
मैले किन भनौँ, भाउजूलाई भन्नु न त। आफ्नो छोरीमाथि विश्वास छैन, यत्रो वर्ष भइसक्यो तपाईँसँग बसेको, तपाईँको पैसा चोरेछु अझसम्म मैले?
अरूभन्दा नि यहाँ ग्यास भर्नलाई खाँचो भयो, खानु पर्यो।
खान त पर्यो, अब मैले पैसा राखे पो दिने हो।
तेरो नन्द भाउजूको कैफत हो यो।
के कैपत मलाई थाहा छैन, म त अब भाउजूसँग भन्नु या त त्यो काली, म त त्यो काली दिदीको बानी बेहोरा अलि राम्रो लाग्दैन।
हेर
कोठामा गइन् भने नि के के हेर्छिन्, आफै के के उ गर्छिन्, के थाहा तिनले त चोरिन् कि।
त्यो काली बुढी त्यो चोरी खालको छैन,
किन छैन के थाहा?
त्यो सोझी छ, इमान्दारी छ।
आफ्नो घरको मान्छेलाई चाहिँ चोर लाउने, अरूलाई चाहिँ सोझ इमान्दार।
बाटोमा केही कुरो खसाछ भने टक्क टिपेर सबैलाई बुझाउँछ त्यो मान्छेले।
अनि मैले दिन्न तपाईँलाई, मैले दिन्न।
तैँले के पनि देखाइन रहेछ। घरको पैसा कहाँ राखी, के गरी, कसलाई दिई, सम्झी, सोध राम्रोसँग। मलाई चाहियो खुरुक्क चाहियो।
यो बाले त दिमाग खराब गरिदियो, झन् थकाइ लाएर घाँस काटेर भर्खर आएको थिएँ, यहाँ रिस उठिरहेको छ, यहाँ गर्मी भएर मलाई झन् रिस नउठाउनु।
तेरो घाँसभन्दा ए खानाको ठुलो छ, पैसाको ठुलो छ। पैसा नदिई बजारले ग्यास दिँदैन।
त्यस्तो चोर हुन्थ्यो भने त सानैदेखि तपाईँको पैसा कति चोर्थे, बुझ्नुभयो?
धेरै नजान है, धेरै कुरा नगर,
अझ भेटाएको पैसा नि गोजी सोजीमा हुन्छ, लुगा धुने बेला त्यही गोजीमा भेटाएको पैसा नि झन् दिन्छु, राख्दैन। अब आज चाहिँ कहाँबाट फेरि चोर लाउन लाए?
धेरै ठुलो कुरा नगर छोरी। हेर राम्रो मुले भन्छ, राम्रो मुले भनेको छु मैले।
मलाई थाहा छैन, जेसुकै गर्नु।
छिटो
के छिटो
पैसा पैसो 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 भने के चिने छैन क्या तैँले?
के को हल्ला गरे के भयो?
यो हेर नि, ग्यास भएर जानु भनेर खोजेको, पैसा खोजेको, पैसा छैन।
पैसै छैन रे, अब तपाईँ र मलाई चोर लाउनुहुन्छ कहाँ?
ल तिमीहरू नन्द भयो दुईजना घरमा भएछ।
नचाहिने कुरा नगर्नु है बा, हामीले के को पैसा चोर्छौँ र अचम्म।
त्यही त यत्रो वर्ष भइसक्यो ऊ हराएकै थिएन, जहाँ राख्यो भेटाएको पैसा नि दिन्थे म।
अनि
आज चाहिँ कहाँबाट चोर लाउन लाग्नु?
होइन, यो घरमा को आउँछ अरू? के परदेशी आएर चोर्छ?
तपाईँले खर्च गरेर पनि अलि जस्तो बिर्सिनु भयो कि
त्यही त कुनै पानीको गोजीमा राख्नु छ कि त्यही भनेको।
त्यो तिम्रा खोरको बाख्रा हराउनलाई के बाहिरको चोर आउँछ? यही गाउँको स्यालले खाने हो भने मेरो घरको पैसा, मेरो साथको पैसा चोर्नु तिमीहरूै नन्द भाउजूले चोर्या हो।
कस्तो कुरा गर्नुहुन्छ के बा? तपाईँले बिर्सिनु भयो होला, हामी के यत्रो वर्षसम्म चोरे र हामीले भने।
धेरै नजान, धेरै नजान, कुरा नजान।
घर त अनि तिनी काली दिदी पनि त छिन्ने।
त्यही त छिन् कि
काली दिदीले चोर्दैन, चोर्दैन काली दिदीले।
हामी माथि विश्वास छैन, काली दिदीको विश्वास।
तिमीहरू नन्द भाउजूमाथि मलाई पूर्ण अन्धविश्वास लागेको छ, चोर दोष
तिम्रो कोठामा तिनको झोला जाऊ त लिएर आऊ हेरौँ।
तिन त कोठा कोठा कुना काप्चा कस्तो गर्छिन् कि सबै तिनले गर्दैन।
गर्दैन, गर्दैन।
खै जाऊ जाऊ हेरेर आऊ त। उहाँ भाइको घर जान्छु भनेर
बर त्यो काली बुढी त्यो सोझी मान्छेले चोर दोष लगाएर हुन्छ?
के को सोझी मान्छेलाई चोर दोष लाउने? यहाँ बस्नु तपाईँ कुरा गर्नु।
यो के कुरा हो? लो भने यहाँ छिटो मलाई अर्थ भने यो ग्यास भर्नु पऱ्यो, भरे भात खानु पर्छ, पैसा छैन।
भात पर्दैन यहाँ, तपाईँ नपुग्ने बसेर भात खान हामीलाई पनि भात खानु।
सबभन्दा समस्या भनेको ग्यासको हो।
तिनले चोरेको भए भन्छ के तिमी उहाँ अब घर जाँदा खर्च गराएको हुनसक्छ, लोभी छिन् एक नम्बरको।
अनि यो काली बुढीको झोला यही हो,
हेर त यस्ता यस्ता साडी लिएर आएकी, हेर आउने बेला 1 किलो स्याउ लिएर नआएकी, कति लोभी नि हो। यत्रा महँगा महँगा साडी किन्न सक्ने त यसो 4-5 किलो स्याउ, केरा, काजु, बदाम ल्याउनु।
देखाउनु ल्याएको होला नि।
यो सुन हो कि के हो ल हेर त।
ऊ तिलहरी पनि ल्याएछ।
यत्र यत्र सुन लाउने रहेछन्
काली बुढीले कमाएर बनाएको हो क्या यो तिलहरी साडी किनेको?
तपाईँलाई चाहिँ के गरेर थाहा हुन्छ कि काली बुढीले के गरेर कमाइकियो भनेर?
तिमीहरू त चोरेर होटलमा खाने हो।
ल यो साडी त्यो तिजमा लाउने होली, यो पञ्चमीमा लाउने होली। यहाँ के के छ नि, कुर्ता लाएर आएको कुर्ता हेर्न पर्यो नि यिनीहरूले।
भरे त्यो बिचरा काली बुढोको लुगा किन खोतल गर्नु पर्यो? बर उसले चोर।
हेर त कति राम्रो ब्लाउज हो, भर्खर वैशाख
तिनले त।
छैन छैन, यहाँ पैसा छैन, यहाँ काली बुढीको झोलामा के पनि छैन।
आउने बेला हर्ने टिपेर आइरहेछ, एक्लै खानालाई होला नि।
अँ के लुगा
भए त यहाँ भेटिहाल्थेँ नि। ल खोइ
यहाँ पनि यस्ता यस्ता रहेछ नि।
ए बा अझै सुन निस्किन्छ त भाउजू।
यो त कति हो कति हो काली बुढी, नक्कली हो कि सुन हो?
तिमीहरू त चोरेर होटलमा गएर भट्टीमा बसेर खाने जस्तो होइन नि, उसले त कमाउने जमाउने हो।
त्यही त कमाउने जमाउने। तपाईँ फेरि घरकाको विश्वास नगर, परकाको नगर।
ल ल तिमीहरूसँग यत्रो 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 साडी यत्रो त कपडा छ,
किनिदिनु भएको तपाईँले, उसको त पहिले किनिदिएको नि।
अर्काको साडी कपडा ल्याएको उसलाई डार लाग्यो अहिले, डार सक्नु भने आफूले कमाएर लाउनु नि।
टाढ किन लागोस् त अर्काको लुगामा नि, हाम्रै छ त।
ऊ त्यहाँ पैसा भेट्यो, चाहिँदो नचाहिँदो कुरा गरेछ गरेछ। ल भेटे भए त त्यो भइहाल्थ्यो नि।
खै यो चाहिँ राख्दैन अर्काको लुगा।
कहाँ गयो त नि बाको पैसा? अनि
खै त अब
तिमीहरूकै नन्द भाउजूको कैफत हो।
कहिले काहीँ त कहाँ राख्नुहुन्छ अनि कहाँ खोज्नुहुन्छ कि
ल
बिर्सिन्छन् के यिनले? हो ठिक भन्यौ के, यिनले बिर्से होला नि।
बिर्सिनुहुन्छ।
बिर्सिँदैन बिर्सिँदैन, तिमीहरू जस्तो दिमाग छोटो खालको होइन मेरो। मेरो जे भयो भने मेरो दिमाग त इस्पात छ, इस्पात।
स्मार्ट भए त स्मार्ट।
यता यो चेनमा हेर्नु त,
कस्तो थियो? 500को थियो कि हजार हजारको थियो कि कस्तो थियो?
जसो हो भने 3000 रुपियाँ मैले गनेर राखेँ।
त्यही त नि, के खुल्ला थियो कि नोट थियो कि कति थियो के?
नोट नोट हजार हजार थियो, हजार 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 हजारको तिनवटा 3000।
हजार हजारकै नोट थिए।
चेरमा हेर्नु त, माथिको चेरमा
रहेन रहेछ, काली बुढीले पनि चोरेकी त रहेन रहेछ बिचरा।
चोर्दैन क्या, चोर्दैन, त्यस्तो छान्नै पर्दैन बडा बिचरा भर्खरै आएको मान्छेलाई।
भर्खरै त के रे यी
यी पैसा त रहेछ नि।
एउटा दुईटा तिनटा, यही हो
ऊ ठ्याक्कै तिनवटा रहेछ, मैले भनेको थिएँ नि बा।
खै
यही हो।
हेर कहाँ गई त्यो काली बुढी?
उहाँ भाइलाई भेट्न जान्छु, भाइले आन भनेर गुनासो गरौँ, एकचोटि भाइकोमा जान्छु भेट्छु, एकछिन यसो अनुहार देखाएर माइतीको घर हेरेर आउँछु भनेर गइछिन्।
होइन त्यो काली बुढी त मैले सोझी लाठी चोर्दैन भनेको थिएँ। आखिरको कलेजोमा त्यो कालीले चोर्याएको त काली बुढीले। मैले दोष हेर आफ्नै छोरी बुहारीले लगाएको।
यही पैसा त हो नि तपाईँको,
यही हो क्या, यही हो, यही हजार हजार के।
हजार हजारकै थिए।
त्यो काली बुढीले त चोरी होलिन् के, कोठामा गएर त तिनी कस्तो गर्छिन्, सबतिर हाम्रो सामान उठाइ उठाइ हेर्ने
अब यो काली बुढी आयो भने यो घरभन्दा भित्र एक पाइला पनि जानु नदिनु है।
ल उसको झोला यहीँ छ, यहीँबाट निस्केर जान्छिन्। अब
लागेछ।
आए काली, ए काली बुढी, त्यो मेरो ग्यास किन्नुलाई राखेपछि यो हजार हजार किन चोरा तिमीले?
के हो?
ल भन।
ए बाबा, मेरो झोलामा त पैसा कति हुन्छ, कति गाडी भाडा राखेको थिएँ, त्यो हजारको नोट तिम्रो मात्रै हुन्छ?
गाडी भाडा राखेर भनेर नपन्च्यौ।
ल
मेरो पैसा चोरेर मैले आखिरी पल्ट मेरै आफ्नै छोरी बुहारीलाई दोष लगाएँ, तिमी चोरी रहेछौ, अब आइन्दा मेरो घरभित्र पस्ने होइन।
फेरि ठ्याक्कै 3000 रहेछ त।
हामीले त विश्वास गरेर बिचरा फोहोर छ भन्छन्, आफ्नो माइती घर यहाँ बसुन्, दुई दिन आउँदा सुखैले बसुन् भनेर मान मन्नितो गरेर राखेको त तिमीलाई त बढी पो भएर रहेछ होइन?
देख्यौ
यो अर्का हेरा बस्न हुँदैन भनेको कुरा त्यही हो। अहिले अब मेरो हेर आफ्नो खल्तीको यहाँ गाडी भाडा राखेको पैसा खोल्यो, मेरो गाडी भाडा राखेको पैसा हो।
तिर्न तिर्न यो पैसा मेरो हो,
अबबाट हाम्रो घर फर्केर नआए
आमा 3000 मेरो दुई छाक भात खुवायो, 3000 कपडा के पारे?
गइहाल्नु। यो त मेरै पैसा हो, मेरो पैसा ग्यास किन्नु भनेर राखेको पैसा।
कुन्नी
ल
ए
हाम्रो पैसा चाहिँ कपलक्क दुई छाक भात सहित हाम्रो पैसा कपलक्क पार्न खोजेको हैछ तिमीले।
ए ल, यसो खसीको मासु पकाइ भनेर आफ्नो माइती छोडेर गुन्द्रुक भात खान्न भनेर यहाँ छिमेकी बहिनीका भनेर खाउँ त भनेर बसेँ, खसीको मासु पकाएको छु भनेर। अहिले 3000
गइहाल्यो गइहाल्यो गइहाल्यो।
नाटक हेर न फेरि
तिमी जस्तो चोर्नीलाई यो घरमा राख्नु हुँदैन, गइहाल्नु
छिमेकीले सुनाएको हो कि
गइहाल हो, राखेर खाना दिनु छ।
गइहाल्नु गइहाल्नु। हेर बडा बिचरा आफ्नै घरको छोरी बुहारीमाथि मैले यत्रो अपराध बोलेँ।
तपाईँ पनि कस्तो हुनुहुन्छ के बालो, जानु अब ग्यास भर्न।
जान्छु अब ग्यास भएर ल्याउँछु।
तपाईँ
कस्तो समस्या पर्छ, मैले कत्रो पिर परेको थियो।
विश्वास, हाम्रो विश्वासै नगर्ने।
विश्वास छैन क्या हामीलाई चाहिँ।
अहिले उनले ल त्यो पैसा आफ्नो साथैमा लिएर गएर झोलामा नभएको भए त तपाईँले त हामीलाई त चोर लाउनुहुन्थ्यो हो कि नै?
त्यही त,
उपरति त तपाईँलाई 100% विश्वास, आफ्नो छोरी बुहारीमा विश्वासै नआउने त्यस्तो नि हुन्छ?
उता अब त्यस्तो गर्दैन भनेको थिएँ नि त मैले।
हामी चाहिँ किन त्यस्तो
गर्दैन मान्छे।
ल ल ल म उही अब ग्यास भर्ला, बाटो खुल्यो, पैसा भेट्यो, म ग्यास भरेर ल्याउँछु है।
गरौँ ल र?
अनुहारमा चोर लेखेको हुन्छ र?
ल ल ल म ग्यास भरेर ल्याउँछु, छिट्टै आउँछु। ल
एउटा स्प्राइट नै लिएर आउनु होला बा।
ल ल लिएर आउँछु।
कस्ता छ के नि बा पनि होइन?
खै आफ्नो घरमा घरसँग विश्वासै नगर्ने।
विश्वास
अब
तिनी त त्यो आफ्नो माइती फोहोरो छ, यस्तो छ उस्तो छ, मिठो पकाउनन् भनेर त यहीँ केही केही चोरौँला भनेर बहाना गरेर बस्ती रहेछन् क्या के।
अब आज
अस्ति नै यिनी आउँदा हाम्रो कस्तो राम्रो सजाउने त्यो हात्तीको त्यो बच्चा सहितको ऊ हराएको थियो नि, यिनले लिएर पो गएकी हुन् कि।
खै
यिनी त एक नम्बरकी चोर्नी पो रहेछन् त। अनि
एक घन्टा ओसार्दै झोलामा नराखेर आफ्नो घर राखेँ।
राखेन कि
अब आज ऊ घरमा मिठो चोखो पाक्दैन र अब आज कसको घर जान्छ फेरि बस्न
अबबाट त फर्किन नदिने, अबबाट त हाम्रो घर यिनलाई टेक्न नदिने।
नदिने। अब
चिरिक्कै घाम चर्क्यो, चिया खान मन लाग्छ, जति गर्मी भयो भने चिया खान चाहिँ मन लाग्छ, चिया खान।
म नि भर्खरै घाँस काटेर आएको, थकाइ लाग्छ, त्यहीमा फेरि बाली कराएर।
ल म चिया बनाउँछु छान्नु। बौला जस्तो गर्छन् क्या हाम्रो बा फेरि।
अब जान्छु आफ्नैमा। अब 3000 पैसा राखेको थिएँ, 2000को माइतबाट आउँदाखेरि कसरी लिएर आउँला, 1000 गाडी भाडा तिरौँला भनेर हालेको थिएँ। त्यो पनि अर्काले अब दुई छाक भातमा छिमेकीका मिठो खाए पाइयो, खसीको मासु भनेर बसिहालेँ। के गर्नु अब, बसेको उता खाना दिएर उता अर्कोतिर मेरो झोलाको पैसा मेरो भनेर लिए। तिनीहरूको जस्तो हजारको नोट मेरो पनि थियो नि, हजारको नोटमा के यो नम्बरको भनेर छुट्याएको थिएन।
1000को नोट थियो भनेर खत्रकै पारेँ। अब आफ्नै माइत जान्छु, आफ्नै माइत गुन्द्रुकको भात खाएर बसे भए आज यो चोर दोष पनि लाग्दैन थियो, मलाई यस्तो हुँदैन थियो। आफ्नो भने आफ्नै हो, अर्को भने अर्कै हो। अर्काका मिठो खान पाइन्छ भनेर बसिहालेँ। अहिले त चोर दोष लाएर निकाले, अबदेखि आउने होइन भनेर अम्लो ठडेका छन्। अर्को भने त अर्कै हुँदो रहेछ। ए भगवान्, अब घर जाने गाडी भाडा पनि छैन, कसरी घर पुग्ने हो? 3000 मेरो भनेर लिइदिइहालेँ। अब दुईवटा टुक्रा मासु दिर्ती खानलाई, अब भात मिठो खान पाइन्छ भनेर दुई छाक खाएँ बिहान र बेलुका। अहिले 3000 चढाइ हिँडी। अब के गर्नु, आफ्नै माइत जान्छु म त। आफ्नो माइत जे भए पनि पानी खाए पनि हुन्छ बरु। के गर्नु, भाइको अपमान गरेर चाहिँ भनिहालेँ, तिमीहरूका मिठो पकाउँदैन, सफा सुग्घर गर्दैन भनेर भनिहालेँ। अहिले यतिखेर अब अप्ठ्यारो पऱ्यो मलाई, के गर्नु। थक्क परेँ। माइती जाने बाटो नि कस्तो उकालो रहेछ र अन्त। अब के गर्नु, अब एक पैसा छैन, कसरी माइत पुग्नु। त्यसपछि अब घर जाने दिन के लिएर जाउँ? अब 3000 थियो, 3000 खर्लपे पारिदिइहालेँ। त्यो मेरो चोर्या पो भन्छन् सबैजना, 3जना लाएर खोसे मेरो 3000 पैसा।
अब तलतिर जान पर्यो।
भाइ मलाई त बिजोकै बनाइदिनु त्यो सुनिता भने
ल के भयो फेरि, के बिजोग भयो?
3000 पैसा दियो। अब खाएको थिएँ दुई छाक, अनि त्यसले त के भन्यो भनेदेखि ऊ के अरे उसको पैसा मैले 3000 चोरेर भनेर मेरो यहाँ भएको यहाँ बगलीमा राखेको थिएँ, यो झोलाको ब्यागमा पैसा राखेको थिएँ।
मासु भात खाएनौ?
अनि सबै 3000 पैसा नै मेरो पैसा हो भन्दै लुटेर उनीहरूले त सबै मिलेर।
चोरे होला त अनि।
किन चोर्नु मैले? मेरो घरैबाट मैले 3000 लिएर हिँडेको थिएँ। अनि यहाँनिर अब गाडी भाडा 1000, 2000को कोसाली अब घर जाँदाखेरि फेरि माथिबाट के ल्याएको भन्छन् भनेर हालेर हिँडेको थिएँ। अनि अब दुई छाक खाना खाइदिएँ, अब मिठाई खुवाएको थिएँ, खसी र मासु के खसीको मासु र भात, त्यही उठाकी होली कि त्यसले।
ए त्यसो भए ठिकै छ नि त, खसीको मासु पेटभरि खायो, मिठा मिठा खुवायो, खायो, खाएपछि त अनि तिर्नु नि त पर्यो होइन र?
1400 रुपियाँ किलोको मासु छ क्यारे, अनि त्यही उठाकी भएर के 14 दुना 28, अनि जिरा सिरा 200को गर्दाखेरि 28 29 30, 3000 खर्लापे उठाइदिएँ।
ठ्याक्कै भएछ, बराबर भयो।
बराबर भयो त नि। अब के गर्नु, अब अर्को आफ्नो कहिले हुन्थ्यो भने त्यो जस्तै चुथिया मान्छे कोही छैन फेरि।
कहाँ चुतिया हुनु नि, तिम्रो त आमा बाउ नै त्यही हो, हामी त दाजुभाइ नै होइन, के भाइ भन्ने आएको त नि अहिले लुमरुङ्ग परेर।
अब हिजो अनि अब बिजोग पाएपछि त आफ्नैमा जाने त हो नि, अर्काकै गएर ऊ चोर दोष लाएर निकाल्छन्।
हिजोको दिनमा बाउ मर्नुभन्दा अगाडि बाउले भनेको कुरा याद छ कि छैन?
होइन के भएछ हौ?
परौली नानी छत्तुको फेला मरौली पार्टीमा भनेको याद छैन?
दिदी के भयो हजुरलाई?
मलाई त निकालिहालेँ नि, मलाई त सुनिताले त 3000 पैसा चोर्यो अरे भनेर। अनि दुई छाक खाना खुवाएको थिएँ बिहान बेलुका खसीको मासु र भात। अनि त्यहाँबाट मेरो झोलामा चाहिँ मैले खर्च बोकेर हिँडेको थिएँ कि घरैबाट, 3000 खर्लप्पै पारिदिएँ।
ए अब घर जानलाई खर्च छैन होला, त्यही भएर अनि सुन्ताकै पैसा चोर्नु भयो होला, त्यही भएर ठिकै राम्रै गर्नुभएछ।
कहाँ पाउनु
यहाँ किन आउनु भएको त अनि?
अब घर जाने खर्च पनि छैन, अब भाइले भाइ बहिनीलाई भेट्नु पऱ्यो भनेर आएको नि।
अब भेट्न पर्दैन, भेटिहाल्यो ल, अब ल बाई बाई जानुहोस् है।
त्यसो नभन भाइ, घर जाने भाडै छैन,
अस्ति भाडा नभए के भयो त, हिँड्दै जानु
कि हिँड्दै जानु,
हिँड्न कहाँ सक्नु म बुढी मान्छे।
नसके अब
कि हिँड्दै जानु, कि सुन्तामा बसिराख्नु?
सुन्ताकै घर बस्नु। अघि त अनि यो माइती घरी देखिहाल्यो घुमेर, यही फरक्क फरक्क देखेँ, ल बसे बस जसो के गरेर यस्तो गरिबको घरमा के बसिराख्नु, गरिब भनेको गरिबै रहेछ, सोच बदल्यो सोच भन्थ्यौ नि,
अब के गर्नु बाबु, अब गल्ती भयो, माफ गर मसँग, माफ गर, गल्ती भयो त मबाट।
अब सोच बदलेर 100 रुपियाँ भाडा दे, अब अस्ति राखेको थिइस् के अरे दिदीको लागि, अब के गर्नु दे, अब म त गएँ,
मेरो त होइन, कहाँ हिँड्नु भएको क्या?
कहाँ रे भाइ, नजाऊ न
म गएँ तलतिर काम छ मेरो।
बाबु, नजाऊ न। ए बाबु, यहाँ कुरा छ तिमीसँग, मलाई त गर्नु त म गरिनँ।
ए बुहारीसँग कुरा गर नगराउ धेरै।
ल अब आफ्नो भाइ त राम्रोसँग कुरा गर्दैन, बुहारीले के गर्ने? बुहारी अब खर्च त मलाई दिनु पऱ्यो, गाडी भाडा छैन, अब भएभरको लुटलाट पारिहालेँ, अब खसीको मासु दुई थाक खुवाइ, अर्को भने अर्कै हुँदो रहेछ बुहारी।
त्यसो भए सुनिता जस्तै अब म लुटुवा भएन, लुटुवा बनाउँ भन्दा 200 रुपियाँ दिएर पठाइदिनु ल, यो तिलारी यो पुवार फुकालेर राख्नु। अघिसम्म चाहिँ गरिब रे यो बुहारीको मुख हेर्न मन लाग्दैन, यो अल्छी यस्तो अल्छी मुख,
अब भाँडाभरि खसीको मासु पाकेको थियो पो गरिब देखेको थियो तिमीलाई। तिम्रो घरमा गुन्द्रुक पाकेको छ भनेको छु नि, अनि त्यतापट्टि त यति खसीको मासु फ्राई गरेको थिएँ, अनि तिमीलाई गरिब देखाएको थिएँ। अहिले थाहा पाएँ मैले उसको मौकाको फाइदा कसरी उठाउँदो रहेछ मान्छेले, कहाँ ठाउँ पर्छ र उठाउला भनेर बसेको हुँदो रहेछ भन्ने कुरा।
खसीको मासु खानै नपाउने मान्छे जस्तो खसीको मासु पकायो कि कुकुरको चाहिँ मासु पकायो। लु जानु, अब छैन मसँग त एक रुपियाँ पैसा छैन। हेर्नु दिदी, अब घरमा बसौँ भने नि यहाँ गुन्द्रुक मात्रै पाक्ने हो, अरू केही पाक्ने होइन।
त्यही गुन्द्रुक चाहिँ कहाँ पाउला जस्तो छ मलाई त अब त।
ओहो, मलाई त हाँसो उठ्यो दिदी। अघिसम्म यो घर के काम यस्तो गरिब भनेर भन्दै हुनुहुन्थ्यो, अब के गर्नु?
त्यो बेला त अर्को भाँडा यति भाँडाभरि पाकेको देखेर पो भने त अब आफ्नो आराम पकाउँ भने पनि छैन, अब माथिको घरमा अब पनि छैन भन्छौ तिमी। अनि यसो 200 500 भए पनि यसो देऊ मलाई गाडी भाडा होइन।
अनि आफ्नो घरमा खाना नपाएको जस्तो रहेछ। अनि यो यत्र यत्र सुन लाउन चाहिँ हुने, पैसा हुने, एक छाक खसीको मासु लिएर खानालाई चाहिँ पैसा नभएको।
अनि घरमा त मेरो घर त पुगेपछि त भइहाल्छ, अहिले यतातिर भने कि भरबाट निस्केपछि तिम्रो
लु त्यसो भए त जानु नि त, गएर खसीको मासु पकाउनु खानु,
होइन हिँडेर जान सक्दिनँ बुहारी, छ भने एक 200 भए पनि देऊ न। साह्रै खुट्टा दुखेर यो ए
टाउको टेकेर जाने, खुट्टा दुख्छ भने।
बिरामी
मलाई कतिसम्म हेपेको थाहा छ तपाईँलाई? अहिले याद आयो, अहिले बुहारीको याद आयो, बुहारीसँग नि बुहारी भन्न थाल्नुभयो।
अब के गर्नु बुहारी, नरिसाउ नरिसाउ, सरी सरी।
त्यहाँको नरिसाउनु। अब यहाँ मैले पहिलेतिरको यहाँ मैले एक एक रुपियाँ जम्मा गरेर राखेको, यति दिदी आउँदाखेरि खसीको मासु लिएरै पकाएर खुवाउनु पर्ला भनेर मैले राखेको, यी यही 30 रुपियाँ भएको छ, यो 30 रुपियाँ बोकेर जानु। अब त्यो त नचल्ने नोटहरू हो, त्यो त
ए यो 30 रुपियाँले त गाडी भाडा त पुग्दै पुग्दैन खै।
पुग्दैन भन्दा यो पनि फेरि गोजीमा हाल्छु नि।
ल्याउ ल्याउ, यही भए पनि आज चढेर घर पुग्छु, घर पुगेपछि अनि केही चिन्ता भएको छैन। ल
फेरि मेरो छिट्टै त्यो 30 रुपियाँ फेरि छिट्टै फिर्ता गर्नु नि।
अब यो पनि सापट्टि दिएको
अब सापट्टि त हो नि त नि, अब त्यतिकै दिउँ भने नि अब हामी माइती गरिब
हेर हेर ठाउँ पाएका ठाउँ कसरी भन्यो कि, अलिकति ठाउँ पाए त मान्छेले कति हेर्ने के, यति बनाउनु पर्छ यत्रो हुन्छ है तिमीहरूलाई त।
यत्रै हुन्छ। यी मान्छे चाहिँ
तिलको गेडालाई पनि, तिलको गेडालाई पहाड बनाउँछ भने हो रे त।
बनाउँछ, मान्छे चाहिँ यत्रो छ, कुरा त कुरा सुन्दै आएपछि गर्दा गएपछि ठुलो हुन्छ। लु जानु, रात पर्छ।
ल म त गएँ है बाहिर,
अब बस्नु भनौँ भने अब गुन्द्रुक मात्रै हुन्छ यहाँ, सिस्नु सिस्नु क्या हुन्छ। लु जानु जानु, यहाँ मलाई खेतमा जानलाई ढिला भइसक्यो, बारीमा जानलाई।
ल हेर ल म त जान्छु, अब के गर्नु, भोलि पर्सि आउँला है। के म त तिज मानेर जाउँ, सारीहरू बोकेर हिँडेको छु, सारी चोलोहरू यहीँ छ। अब फेरि गाउँ छिमेकीले के भन्लान्, तिजको लागि हिँड्यो भनेर हिँडेको छु, तिज मानेर जान्छु, बस्छु म त भित्र है।
त्यसो भए त ऊ के अरे अहिले घर फर्किँदाखेरि त ए हाम्रो त गाउँमा जुठो परेछ, के गर्नु, माइती गाउँ जुठो परेछ, फर्केर आयो भनिदिनु जानु। यहाँ त मिल्दैन।
माइती गाउँमा जुठो परेछ भनिदिने,
अनि के त माइतीमा तिज मनाउनु भएन, फर्केर आएँ म त भनिदिने। अघि त्यस्तो भन्ने मान्छेले अहिले तिज मानेर हुँदैन, मेरो घरमा केही पनि पाक्दैन, मैले भाँडा मोल्नु जान्दिनँ, मैले अल्छिनीले कहिले मैले आज त
दुःख सुख बसौँ होला। म जन्मे गरौँ, म पनि बढाएर कुरा गर्छु, तिमीहरू म भएर बढाएर कुरा गरौँ। ल म त माइतबाट जान्न अब तिज नमानी,
होइन के फुरुकन जानु, मलाई रिस नउठाउनु है। फेरि
म त तिज नमानिकन जान्न, बिहा त भइहाल्छ नि।
तिजमा जानु कि
आमा
हुन्न, भित्र त आमै ढुसी गनाएर कस्तो हुन्छ दिदी, हुँदैन।
त्यसो नगर बुहारी, म त यहीँ बस्छु आज। अब आज तिज सिद्धेसी मात्रै जान्छु म त, यही पिँढीमा पनि बस्छु। अब जन्मिया घर हो, अब त अब
पिँढीमा बस्नु कि जन्मेको घर अहिले आएर जन्मेको घर सम्झ्यो है बिचरा।
के गर्नु, अर्को भन्दा त आफ्नै हुन्छन्।
लु बसिरहनु, भरे रातिको 11 बजी आएर मैले ढोका खोलेर खाना बनाएर दिन्छु गुन्द्रुकसँग। अनि यो ढोका चाहिँ फेरि छुने होइन नि, खोल्ने होइन।
तेरै धर्म हो बुहारी, पाप धर्म तँलाई नै लाओस्। अब सके म त्यो भाँडा राखेर त्यो जुठो सके मारिदिन्छु, अलि पाल बोल पाल राखिदिन्छु, एकछिन आराम गर्छु, म त थकेँ नि।
होइन, यस्तो गरिबको घरमा फोहोरीको घरमा छुनु हुँदैन। म आफै आएर मलाउँदा लु गएँ म त।
तँलाई पनि दुःख रहेछ, म अब सके मारिदिन्छु त्यो भाँडा, खेतमा पुगेर आइज। अनि त्यहाँबाट अब जे सक्छ तैँले दिए, तातो पानी दिए पनि हाँसी मुखले दिए, जे सक्छ त्यही दिए। अब गरिबहरूलाई हेर्नु पनि हुँदो रहेछ आफ्नो माइतीहरूलाई। धनीले चाहिँ के गरेर, धनीले ऊ पेटभरि खाना दिए, अनि तैँले चोरिस् भनेर आफ्नो खल्तीको पैसा लुटे। त्यो त अब हाम्रो 3000 पैसा भयो, खसीको मासु हामीले किनेर खान सकिहाल्थ्यो नि, त्यसको आश गरेर बस्नु पर्छ। खाउँ न दिदी खाउँ भनेर बोलाइ बोलाएर त अब एकछिन खाउँ त अब छिमेकी बुहारी हो भनेर बसी आए। त्यो सुनि त भन्ने कति चाहिँ रहेछ भने 4-5 जना मिलेर मलाई चाहिँ यहाँ मेरो खतेल खातेल पारेर सबै लुटिहाल्यो नि पैसा 3000 थियो।
हजारको नोट थियो भन्छ। अब हजारको नोट कति छ कति छ, सबै उनीहरूका पैसा हुन्छ। ल अचम्म दङ्ग परेँ म त, यस्ता गर्नु अर्का मान्छे भने मेरो बुहारीमा पैसा देखेपछि हजारको नोट मेरै हो भनेर हो कि हो कि भन्न थालेँ। रोजै रोजै आएँ, भाइ पनि रिसाएर गयो। अब आफ्ना हुन् आउला नि एकछिन रिस, अब त्यो दिदीले गरिब बनी भनेर रिसाएका होलान्। अनि बुहारी पनि रिसाएर गएपछि यतातिर खेततिर जान्छु भनेर अहिले भरे आउँछन्, रिस मर्छ उनीहरूको नि, आएर अनि जे भएको पकाएर खुवाउला नि, आफ्ना भने आफ्नै हुन्छन्। म त एकछिन छकी मार्छु आनन्दले, अनि सक्यो भने त्यो भाँडासाँडा माझिदिन्छु। जन्मिया घर हो, मैले पनि मान्नु हुन्छ, बडार कुडार गर्छु। बुहारीले अहिले कराएको थिएँ, रिसाइ होला, अब तिमीहरूको कहिल्यै भर आउँदैन, तिमीहरू यस्ता छौ उस्ता छौ भनेको थिएँ, अब रिसाइ होला। अब मलाई अलिकति धन भएको भएर मेरो घमण्ड भयो क्या अरे, यसो अब सरी भनेर माया थियो, आउला न अहिले। अब आराममा बस्छु, माइतीको अब जन्मिया घर हो, तिज मानेर मात्रै जान्छु, बरु यहीँ पिँढीमा सुतेर भए पनि तिज मानेर जान्छु म त। फेरि छिमेकीहरूले भन्छन् नि त, माइतबाट गएको थिएँ झोलाभरि लुगा लिएर फर्केर आइछौ, त्यसको माइतीले खानिदिन्छ त भन्ला नि, के हो। त्यही कारण अब यहाँ जसरी हुन्छ लिसो लाएर टाँसेर भए पनि, अब भरे बेलुका आएर पकाएपछि त नदिएर सुहाले के बेला जसरी हुन्छ यो पेटभित्र के खाएर आएस् भनेर सोध्यो भने गाउँतिर चाहिँ मैले त मासु भात खाएँ, घिउरो भात खाएँ, खिर पकाएँ, खिर खाएँ, खुवा खाएँ, हलुवा खाएँ भनेर ठुल्ठुला कुरा गर्छु। काजु खाएँ, बदाम खाएँ, ओखर खाएँ, के के ल्याएकी बुहारीले कहाँ कहाँबाट जम्मा गरेर राखेर चाहिँ 10-15 हजार पैसा भन्छु गाउँतिर गएर। अनि त्यहाँबाट बुहारी पनि उता रहन्छ। अनि बुहारीले त्यो कुरा सुनेपछि त फेरि अर्कोपल्ट पनि बोल्नु